हामी आर्थिक वर्ष 81-82 को अन्त्यमा र 82-83 को योजना तर्जुमाको चरणमा आइपुगिसकेका छौँ। 81-82मा हामीले वडा मार्फत सञ्चालन गरेका योजनाहरू तपाईँले सुनाउनु पर्यो भने कुन कुन योजनाहरू कुन कुन चरणमा पुगेका छन्, त्यसको धेरै त सम्पन्न पनि भइसक्यो होला, त्यसको अवस्था चाहिँ के छ?
यहाँले भन्नुभयो जस्तै हामी यो आर्थिक वर्ष 81-82 को हामी लगभग अन्तिम अन्तिम अवस्थामा छौँ र साथसाथै यो नयाँ आर्थिक वर्ष 82-83 को यो बजेट निर्माणका चरणमा पनि जुटिरहेका छौँ। यहाँले भन्नुभयो जस्तै हामीले गत आब अथवा मतलब कि यो आब 81-82 मा सञ्चालन भएका योजनाहरू पूर्वाधारलाई नै हामीले पहिलो प्राथमिकता राखेर काम गरिरहेका थियौँ। पूर्वाधारका हकमा धेरै किसिमका कुराहरू चाहिँ हामीले जस्तो सडक ढलान गर्ने, कालोपत्री गर्ने, ढल राख्ने लगायतका कामहरू टोल बस्तीको आवश्यकताका आधारमा चाहिँ हामीले प्राथमिकीकरण गरेर कार्य गर्दै गएर सम्पन्नका चरणमा करिबन करिबन 90% योजनाहरू चाहिँ सम्पन्न भइसकेका छ गत आर्थिक वर्षको। कोही कोही ठाउँमा कुनै कुनै योजनाहरू सामान्य स्थलगत रूपले जग्गाका कुराहरू, बाटाघाटाका कुराहरू चाहिँ त्यो अलिकति व्यवस्थापकीय रूपले चाहिँ कानुनी पाटाहरू नमिलेर एक दुईवटा योजनाहरू चाहिँ अहिले त्यो पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यद्यपि त्यो पनि त्यो कारणले हामीले गत वर्षको योजनाहरू चाहिँ धेरै सम्पन्न गरिसकेको अवस्था छौँ। त्यसमा पार्टिकुलरली यो त्यो भन्दाखेरि पनि अब धेरैवटा योजनामध्ये मेजर मेजर सबै कुराहरू
प्राथमिकता चाहिँ हाम्रो पूर्वाधार निर्माणै प्राथमिकतामा थियो।
यो बिचमा हामीले यो संघीयता कार्यान्वयन हुन अगाडि अथवा त्यो बेला 74 अगाडि स्थानीय तह निर्वाचन नभइरहेको अवस्थामा विकास निर्माणका कार्यहरू अलि लथालिङ्ग अवस्थामै थियो। त्यो कारणले त्यसलाई प्राथमिकता दिने क्रममा चाहिँ आम नागरिकको, धेरै नागरिकको पहिलो रोजाइ नै के पर्यो भने पूर्वाधार पर्यो। हामीले 74 सालदेखिकै अवस्था हेर्ने हो भने पूर्वाधार पनि एवं रीतिले चाहिँ अहिले पूर्वाधारमा त्यति साह्रो प्राथमिकता दिनुपर्ने, अहिले पूर्वाधारका हकमा बाटाघाटो निर्माण गर्ने क्रममा पनि हामीले टोलमा गएर चाहिँ आफैले खोजनीति गर्नुपर्ने अवस्था चाहिँ भएको छ 2 नम्बर वडाको हकमा। यहाँ अब बजेट निर्माणका क्रममा अहिले त्यति धेरै चाहिँ मान्छेहरू लालित भएर यो मेरो टोलमा बजेट हुनु पर्यो, म मेरो घर जाने बाटो बन्नु पर्यो भनेर त्यस्ता किसिमले विगतका वर्षहरूमा जस्तो चाहिँ त्यस्तो आउने अवस्था चाहिँ छैन। त्यो भनेको एउटा सुखद पक्ष चाहिँ के हो भने धेरै योजनाहरू चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ भन्ने कुरा चाहिँ हामीलाई लागेर त्यही माथि पनि अहिलेको यो बजेटमा चाहिँ हामीले विगतमा रहेका अधुरा र अपुरा रहेका योजनाहरूलाई पूर्णता दिने, नयाँ किसिमका त्यस्तै किसिमका आवश्यकता र औचित्यका आधारमा बस्ती बसेको आधारमा चाहिँ बाटाघाट पूर्वाधारहरूलाई लैजाने र त्यस्तै रीतिले चाहिँ गइरहेका छौँ। सबैभन्दा ठुलो समस्या भनेको यो काँठ क्षेत्र, सहरी क्षेत्र भएका कारणले बस्ती विकास पनि बढ्दो क्रममा छ। 2 नम्बर वडामा घर चाहिँ दैनिक रूपमा चाहिँ झन्डै झन्डै एक दुईवटा घर चाहिँ दिनको चाहिँ नक्सा पास भएर चाहिँ घर निर्माणको क्रम चाहिँ छ। त्यो कारणले सबैभन्दा ठुलो समस्या हामीलाई खानेपानीको व्यवस्थापन नै हो। खानेपानी व्यवस्थापन र अहिले यो सहरी क्षेत्र भएका कारणले यसलाई चाहिँ हामीले यो जुन हाम्रो वेस्ट म्यानेजमेन्ट अथवा फोहोर मैला व्यवस्थापनलाई मात्र चाहिँ व्यवस्थित ढङ्गले गर्न सक्यो भने आम नागरिक चाहिँ त्यसैमा सन्तुष्ट हुनुहुन्छ र हुन्छ भन्ने चाहिँ हामीले लागेको छ। त्यस्तै गरी अब हामीले शिक्षाका क्षेत्रमा हामीसँग साना ठुला विद्यालय गरेर एउटा मात्र सामुदायिक विद्यालय र कलेज छ हाम्रो 2 नम्बर वडाको हकमा, गणेश माध्यमिक विद्यालय र गणेश बहुमुखी क्याम्पस। अब ती विद्यालयलाई पनि हामीलाई यो दिशानिर्देश गरे अनुसारै पनि स्थानीय सरकार सञ्चालन ऐन र जुन यो हाम्रो नीति तथा कार्यक्रमको आधारले पनि हामीले शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्र आदि क्षेत्र सबै यो जुन सामाजिक क्षेत्र लगायतका यो पूर्वाधार क्षेत्र सबैलाई समेटेर चाहिँ बजेट बनाउनु परेका कारणले सबै क्षेत्रलाई चाहिँ हामीले आवश्यकता र औचित्यका आधारमा समान रूपले चाहिँ प्राथमिकता दिएर कार्य गरिरहेका छौँ। यद्यपि मैले अघि नै पनि भनेको थिएँ, हामीसँग सामुदायिक विद्यालयको हकमा एउटा मात्र विद्यालय भएको, त्यसमा चाहिँ विद्यार्थीको चाप चाहिँ बढेर त्यहाँ अलिकति पूर्वाधारका विद्यालय कक्षा कोठाको अभावले गत वर्ष मात्र यद्यपि त्यो पूर्णता चाहिँ पाइसकेका छैन। गत वर्षको 75 र यही वर्ष फेरि 50 लाख विनियोजन गरेर एउटा नयाँ कक्षा कोठा पनि हामीले गणेश माध्यमिक विद्यालयमा चाहिँ कक्षा कोठा थपेका छौँ। र शिक्षा क्षेत्रमा विगत लामो समयदेखि जुन रूपले चाहिँ जुन हामीले त्यसको मानाङ्क भनेको एउटा हाम्रो एउटा सिस्टम नै त्यो अहिले पहिला एसएलसी भन्थ्यो, अहिले एसइसी छ, त्यसैलाई आधार मानेर चाहिँ विगतको वर्षभन्दा चाहिँ अहिले सँगसँगै चाहिँ त्यसको रिजल्ट पनि राम्रो प्रतिफल आइरहेकोले चाहिँ शिक्षा क्षेत्रमा पनि हामी सन्तुष्ट नै भएर लागिरहेका छौँ। यद्यपि त्यसका बावजुद पनि शिक्षा क्षेत्रलाई हामीले व्यवस्थित गर्न अरू निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूलाई पनि उहाँसँग पनि समन्वय गरेर शिक्षा क्षेत्रमा हामीले काम गरिरहेका छौँ। जस्तो अब यहाँ अब स्थानीय क्लबहरू हुन्छन्, उपभोक्ता समिति, टोल सुधार समिति, स्थानीय समाजसेवी, पूर्व अलि अग्रज व्यक्तित्वहरू उहाँसँग नै उहाँहरू जस्ता व्यक्तित्वहरूसँग पनि समन्वय गरेर बजेट निर्माण गरिरहेका पनि छौँ हामीले।
यो 3 वर्षमा हजुरले आफैले आफैलाई मूल्याङ्कन गरेर यो चाहिँ मैले काम साह्रै मन खुसी हुने, आफै सन्तुष्ट हुने काम गरेँ भन्ने किसिमका योजनाहरू चाहिँ के के सम्पन्न भयो?
अब म आफूले आफैलाई त
होइन, हजुरले व्यक्तिगत रूपमा नै भन्छु।
मेरो व्यक्तिगत रूपले नै भन्नुपर्दाखेरि यहाँले भन्नुभयो जस्तै अब एउटा मैले अघि नै भने खानेपानीको समस्या थियो। खानेपानीका समस्या समाधान गरेर हामीले अहिले हामीसँग सोर्सेस यहाँ मेलम्चीले छुँदैन हाम्रो 2 नम्बर वडालाई। यसका लागि हाम्रो मेलम्ची भने पनि सबै कुरा जे जस्तो भने पनि खानेपानीका हकमा हाम्रो धोबीढुङ्गा तल्लो बङ्गाल खानेपानी उपभोक्ता समिति छ, जो धोबी खोलाको मुहानबाट चाहिँ पानी बगेर आउने। त्यहाँका भएका साना साना सोर्सहरूलाई पनि हामीले एकत्रित गरेर पानी व्यवस्थापन गरेका छौँ। मेरो व्यक्तिगत पहल कदमीमा हामीले त्यहाँ एउटा अस्ति भर्खरै 2 इन्चीको पानी चाहिँ फेरि व्यवस्थापन गरेर त्यसलाई पानी त्यही ट्याङ्कीमा चाहिँ हामीले व्यवस्थापन गर्न सफल भएका छौँ मूल खोजेर। त्यस्तै गरी झन्डै झन्डै हामीले 4वटा चाहिँ डिप बोरिङ गऱ्यौँ। यद्यपि त्यो बोरिङ यसको पर्मानेन्ट सोल्युसन चाहिँ होइन, तरै पनि विकल्प नहुँदाका अवस्थामा त्यसलाई पनि हामीले त्यसैसँग चाहिँ समन्वय गरेर त्यसैलाई चाहिँ त्यही खानेपानी आयोजनासँग नै मिसाएर पानीका कुरा सन्तुष्ट भनेको। अर्को एउटा सन्तुष्टको कुरो जुन हामीसँग भएका सांस्कृतिक सम्पदाहरू छ, मठ मन्दिर पर्यटकीय रूपले चाहिँ हामीले प्रचार प्रसार गर्नुपर्ने अथवा निर्माण गर्नुपर्ने काम, जस्तो कि हाम्रो एउटा पञ्चकन्या सामुदायिक वन छ, त्यसलाई चाहिँ हामीले पर्यटकीय रूपले चाहिँ विकास गर्नुपर्छ भनेर पदयात्राका रूपमा चाहिँ हामीले यहाँदेखि रुद्रेश्वरदेखि र यता वासिकदेखि लिएर तारावीरसम्म हिँड्ने गरी चाहिँ त्यसलाई पदयात्रा जुन मान्छे हिँड्ने मर्निङ वाक गर्ने भनौँ त्यसरी चाहिँ हिँड्ने ढुङ्गा बिछ्याएर त्यसका सिँढीहरू निर्माण गरेका छौँ। त्यस्तै गरी त्यो वनमा अहिले यो सहरी क्षेत्रमा कोलाहलपूर्ण वातावरणमा बसेका मानिसहरूलाई चाहिँ एकछिन यसो आरामसँग यसो जङ्गलमा जाँदाखेरि मन आनन्द हुने किसिमले गरेर त्यहाँ पनि हामीले बस्ने ठाउँहरू, त्यहाँ शौचालय लगायतका पानीका व्यवस्था गरेका छौँ। र मठ मन्दिरका हकमा पञ्चकन्या मन्दिरमा चाहिँ हामीले उल्लेख्य रूपले चाहिँ त्यहाँ काम गरेका, हिजो त्यो एउटा परापूर्वकालदेखि हामीले पुजिँदै आएको एउटा मन्दिर छ, त्यो मन्दिरमा हिजो मात्र एउटा पूजा गर्ने ठाउँ मात्र थियो, आज त्यहाँ पनि लगभग लगभग 1000-1500 जना मान्छेहरूले चाहिँ त्यहाँ भेला भएर कुनै सांस्कृतिक कार्यक्रम गर्ने, बिहा व्रतमै गर्न सक्ने किसिमले चाहिँ त्यो मन्दिर संरक्षण र त्यहाँ धर्मशाला लगायतका पार्कहरू पनि निर्माण गरेका छौँ त्यही परिसरमा। त्योभन्दा उल्लेख्य काम त्यहाँ एउटा सँगै रहेको खेल मैदानमा सामुदायिक पञ्चकन्या सामुदायिक खेल मैदान, त्यो खेल मैदान लगभग लगभग निर्माणको अन्तिम अन्तिम चरणमा पुगिसकेको छ, त्यो भयो। र अर्को मलाई आफैलाई पनि एउटा खुबै सन्तुष्ट लाग्ने कुरा, अरू पूर्वाधार धेरै गरेका छौँ गरेका तापनि अहिले यो सहरी क्षेत्रमा यो ट्राफिक व्यवस्थापन, बस्ती विकाससँगै चाहिँ हामीले यो करिडोर जुन छ त्यसलाई चाहिँ विकास गर्ने लक्ष्यका साथ यो हामी माथिल्लो भेगमा हामी रुद्रमती भनेर चिन्छौँ, तल गएपछि बल्ल धोबी खोला भनेर भन्छौँ हामी। त्यहाँ चाहिँ एउटा मेरो व्यक्तिगत पहल कदमीमा झन्डै झन्डै 4 किलोमिटर कोरिडोरको चाहिँ ट्र्याक खोल्ने काम भएको छ। खोला संरक्षण गरेर वाल लगाएर त्यहाँ खोलालाई पनि विद्यमान अवस्थामा हिजोभन्दा फराकिलो बनाएर त्यही अनुसारको मापदण्डमा चाहिँ हामीले 6-7 मिटर 8 मिटर बनाएर चाहिँ दुईतिर करिडोर खोलेका छौँ। त्यस्तै गरी महादेव खोला करिडोरलाई प्राथमिकता दिएर त्यो करिडोर पनि बनाएका छौँ हामीले। त्यो एवं रीतिले ती करिडोरहरूलाई प्राथमिकता दिएर र अर्को एउटा सबैभन्दा नगरी नहुने गर्दाखेरिमा चाहिँ एकदम आफूलाई नै आत्मसन्तुष्टि हुने काम हाम्रो यो फोहोर मैला व्यवस्थापनलाई चाहिँ हामीले हिजो विगतकै कार्यकालमा अथवा पुरानै कार्यपालिकाद्वारा चाहिँ कुनै हिजो एउटा व्यक्तिले चाहिँ हडपेर राखेको एउटा धोबी खोलाको किनारामा रहेको करिब 209 रोपनी जमिन थियो त्यहाँ, पाखो माथिदेखि तलसम्म जाँदा त्यो भित्र चाहिँ एउटा पाखो बस्तीमा फोहोर व्यवस्थापन गर्न भनेर करिबन 1.5-2 रोपनी जमिन चाहिँ यद्यपि त्यो संस्थालाई जमिन दिने चाहिँ होइन, त्यसको सम्पूर्ण स्वामित्व चाहिँ 2 नम्बर वडा सिङ्गो पालिकाले रहने गरी चाहिँ हामीले जग्गा मतलब त्यो स्थानमा चाहिँ कार्य सञ्चालन गर्ने भनेर चाहिँ त्यहाँ गरेको। यद्यपि अब त्यो जमिनकै विवादका कारण स्थानीयवासीकै अब त्यो अलिकति यो नेपालको परिप्रेक्ष्यमा अलिकति दुःखका साथ भन्नुपर्छ, कुनै पनि कुरामा हामीले विकास निर्माणका क्रममा त्यसमा पोलिटिक्स घुर्ने राजनीतिक रङ्गले चाहिँ अलिकति काम गर्न नपाएको त्यो चाहिँ अलिकति दुःख मान्नु। यद्यपि त्यसलाई हामीले चाहिँ फेरि त्यसलाई अर्को प्रयत्नद्वारा हामीले व्यक्तिगत जमिन भाडामै लिएर त्यो कार्यक्रम चाहिँ सञ्चालन गर्ने तयारीमा चाहिँ लागिरहेको। त्यसले चाहिँ तपाईँलाई के हुन्छ भने हाम्रा घरमा तपाईँले नै आज त्यो फोहोरलाई जुन कुनै एउटा फोहोर उठाउने सेवा प्रादायिक संस्थाहरू छन् उनीहरूलाई मिनिमम पनि 350-400 रुपियाँ तिरेर यहाँ आफैले पनि त्यो फोहोर व्यवस्थापन गरिरहनु भएको छ। अबको लक्ष्य भनेको हामीले त्यो फोहोरलाई हामीले त्यसरी व्यवस्थापन गर्ने होइन, फोहोरको वर्गीकरण गरेर, फोहोर भनेको एउटा हामीले वर्गीकरण गरेर त्यसलाई दुई किसिमको मात्र वर्गीकरण गर्दाखेरिमा चाहिँ कुहिने फोहोरलाई हामीले घरमै चाहिँ त्यसलाई हामीले मलको रूपमा बनाउने तालिम प्रदान गरेर डस्टबिनहरू वितरण गरेर त्यहाँ एउटा महिला दिदीबहिनीहरूकै स्वामित्व रहने गरी एउटा जनसूचना पर्यावरण सहकारी संस्था भन्ने सहकारी नै गठन गरेर त्यो चाहिँ विशुद्ध रूपमा त्यो पर्यटनसँग त्यो वातावरणसँग मात्र रिलेटेड भएर चाहिँ उहाँहरूले काम गरिरहेको अवस्था छ। त्यसमा एउटा जर्मनको माल्टेस्टर इन्टरनेसनल भन्ने संस्थाले प्राविधिक रूपले चाहिँ उहाँहरूले हामीलाई आर्थिक सहयोग पनि दिनुहुने र त्यो व्यवस्थापन गर्नका लागि आवश्यक उपकरण मेसिनहरू पनि औजारहरू पनि उहाँहरूले दिने, टेक्निकली सपोर्ट चाहिँ उहाँहरूले गर्ने भनेर चाहिँ हामीले व्यक्ति जग्गा लिएर अहिले त्यहाँ त्यो वेस्ट म्यानेजमेन्ट चाहिँ गर्दाखेरिमा सबैभन्दा मेरो ठुलो गौरवको कुरो चाहिँ सहरी क्षेत्रमा चाहिँ हामीले एउटा कोरिडोरलाई व्यवस्थापन गर्न सक्यौँ र फोहोर व्यवस्थापनलाई चाहिँ सहज रूपले चाहिँ हामीले गर्न सक्यौँ। त्यति गर्दाको अवस्था त्यो पुरा भएपछि बल्ल म आफू सन्तुष्ट हुन्छु। म आफूले आफैलाई चाहिँ राम्रो गरेँ, राम्रो मूल्याङ्कन म आफूले आफूलाई दिनुभन्दा
त्यसो त अझै 2 वर्षको कार्यकाल हजुरको बाँकी नै छ, त्यो निर्वाचनपछि फेरि पनि यस्तै अथवा योभन्दा माथिल्लो तहमा तपाईँ निर्वाचित हुनुहोस् भन्ने हामी अहिले नै शुभकामना दिन्छौँ। 2 वर्ष बाँकी छ, त्यसमा केही न केही नतिजा आउला। यति काम गरिरहँदा नागरिकहरूको सहभागिता, उपभोक्ताहरूको सहभागिता चाहिँ कतिको सक्रियता पाउनुभयो हजुरले?
एकदम राम्रो क्वेसन छ। यो स्वाभाविक रूपमा विकास गर्ने भनेको त्यहीँका समुदायका लागि, स्थानीय नागरिककै लागि, तपाईँ हाम्रै लागि भएका कारणले सहभागिता उपभोक्ताको तर्फबाट हुने सहयोग चाहिँ यहाँ 2 नम्बर वडामा राम्रै सहयोग पाएको छु। कुनै पनि योजना आयोजना त्यहाँ पर्दाखेरिका अवस्थामा उहाँहरूले उपभोक्ता समिति गठन गरी त्यो कामलाई सुपरभिजन मोनिटरिङ गर्ने काम कार्य सम्पन्न नभएको अवस्थासम्म चाहिँ उहाँहरूले वडा कार्यालयमा आएर झकझकाउने कामहरू गरेर उल्लेखनीय सहभागिता छ 2 नम्बर वडाको हकमा। आम नागरिकको साथ सहयोग छ यो विकास निर्माण गर्ने कार्यमा चाहिँ। अपवादका रूपमा कोही कोही ठाउँमा केही केही कुराहरू आउँछन्, त्यो स्वाभाविक मानवीय स्वभाव हो, त्यसलाई अन्यथा लिनु हुँदैन। तर 100% नभए नि 99.9% चाहिँ 9%को हाराहारीमा चाहिँ समग्र नागरिकको चाहिँ साथ सहयोग छ।
त्यो हुँदाखेरि चाहिँ उहाँहरूको साँच्चै नै आवश्यकताको आधारमा योजनाहरू छनौट भएर कार्यान्वयनको चरणमा गएछन् भन्ने लाग्छ हजुरलाई?
त्यो त हुनै पर्यो, नागरिकका लागि काम गर्यो हामीले। हाम्रो राज्यको यो सरकारले दिने पैसा भनेको चाहे 1 रुपियाँ हो, चाहे 1 लाख हो, चाहे 10 लाख हो, त्यो हाम्रै हामीले नै तिरेका करबाट अथवा हामीले नै राज्यबाट प्राप्त गरेका सेवा सुविधाबाट तिरेको करबाट हुने भयो भने अपनत्व महसुस गर्नुपर्छ आम नागरिकले पनि। जब चाहिँ हामीले यो राज्यको पैसा हो, सरकारी पैसा हो, भाँडमै जाओ, जेसुकै होस् भन्ने किसिमले नागरिकले सोच्न थाल्यो भने यो हामी जनप्रतिनिधिले मात्र चाहेर पनि केही पनि हुँदैन। तर यद्यपि त्यो अवस्था छैन, उहाँहरूले यो हाम्रै पैसा हो, हाम्रै चाहिँ यो दुःख पसिनाले हामीले कमाएर तिरेको, हामीले केही सीमित पर्सेन्ट तिरेर चाहिँ यो विकास निर्माणका बजेटहरू आएको, यसलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नुपर्छ भनेर सही रूपले उहाँहरूले चाहिँ टोल बस्ती स्तरबाट चाहिँ बजेट माग आउँछ। माग आउँदा पनि अब धेरैवटा योजना आउँदा प्राथमिकरणका आधारमा वडा समितिले चाहिँ छनौट गरेर सबै कुरा हामीसँग 10 रुपियाँ छ, अहिले 100 रुपियाँमा माग आउँदा त 10 रुपियाँमा जति जति सकिन्छ त्यो मात्र गर्नु पऱ्यो। 10 रुपियाँभित्र पनि प्राथमिकरण चाहिँ कुन चाहिँ बाटालाई दिने, कुन चाहिँ योजनालाई दिने भन्ने किसिमले चाहिँ हामीले यहाँ वडा समितिबाट छनौट गरेर चाहिँ लगिरहेको अवस्था चाहिँ छ।
जस्तै स्थानीय सरकार सञ्चालन ऐनमा हाम्रो व्यवस्था भए अनुसारको योजना तर्जुमाको जुन चरणहरू छ त्यो चरणहरूलाई पार गर्दै गर्दै योजनाहरू त बन्छ, त्यो आफ्नो ठाउँको कुरा रहिहाल्यो होइन। तर हामीले कतिपय ठाउँमा महसुस गरेको कुरा चाहिँ वडा अध्यक्षहरूलाई आफ्नो वडामा भएका जुन योजनाहरू छ त्यो योजनाहरू कार्यान्वयन गर्नलाई पनि उपभोक्ताको साथ जुटाउन असाध्यै धेरै गाह्रो भइरहेको अवस्था पनि देखियो। यो यहाँ मात्रै अर्ध सहरी अथवा सहरी क्षेत्रमा मात्रै होइन, ग्रामीण क्षेत्रमा पनि त्यस्तै किसिमको समस्या छ। त्यो हुँदाखेरि चाहिँ उपभोक्ता समिति गठन गर्नको लागि धेरै नै मेहनत गर्नुपर्ने, अध्यक्ष लगायतको वडा सदस्यहरूले मेहनत गर्नुपर्ने, समिति गठन भइसकेपछि पनि समितिले काम गर्न नसकेर कतैबाट अर्को थर्ड पार्टी खोजेर लिएर आएर है तपाईँहरूले यो काम गरिदिनुहोस्, बजेट यति हो, बजेटको सुनिश्चितता यसरी छ, काम चाहिँ यो गर्नुपर्ने हो भनेर भनिदिनु पर्ने, त्यस्तो किसिमको अवस्थामा हजुरले जुन 99% भन्दा पनि धेरै योजनाहरूमा सक्रिय सहभागिता भनेर भन्नुभयो, यो चाहिँ तपाईँसित के त्यस्तो सूत्र लाउनु भयो कि नागरिकहरू असाध्यै धेरै सक्रिय भएर तपाईँको वडामा चाहिँ लागिरहनु भएको छ?
अब नागरिकलाई सबैभन्दा सूत्र भनेको हामी भनेको एउटा 5 वर्ष अवधिका लागि यो 2 नम्बर वडाका लागि शासक होइन कि हामी सेवकै भएर भन्ने आएका हौँ, न कि हामी कुनै राजा महाराजा बन्न आएका हौँ। यो त जनताको सेवा गर्छु भनेर म कुनै राजनीतिक दलसँग आबद्ध भएँ, म आफू चाहिँ नागरिकको सेवा गर्छु भनेर मेरो आफ्नै खुसीले बलबुत्ताले चाहिँ म आफ्नै खुसीले लागेको, जबरजस्ती कसैले लिएर आएर यो गर्नुपर्छ भनेर भनेको होइन, म आफूले चाहिँ यो नागरिकको सेवा गर्छु भनेर आएका कारणले यो योजना चाहिँ तपाईँहरूलाई तपाईँका टोल बस्तीमा चाहिँ यस्ता किसिमका योजना परेका छन्, यसमा चाहिँ तपाईँहरू यो कारणले यो समय सीमाभित्र चाहिँ तपाईँहरूले सम्पन्न गर्नुपर्छ। गर्नका लागि हामी आह्वान गर्छौँ। यो बजेट पुस्तिका प्रकाशन भए लगतै हामी टोल बस्तीमा फेरि जान्छौँ। गएपछि चाहिँ उहाँहरूले यो 2 नम्बर वडाका हकमा चाहिँ आम नागरिकहरू चाहिँ अलिक सचेत नागरिकहरूकै बसोबास रहेका कारणले त्यस्ता किसिमका अप्ठ्यारो त्यस्तो किसिमका धेरै सूत्र लाउनु पर्ने आवश्यकता छैन। आवश्यकता हो, मेरो घर जाने बाटो मैले आवश्यक छैन, मैले पनि तात्नु पऱ्यो नि त। त्यही एवं रूपले चाहिँ त्यस्तै गर्ने गरेका कारणले चाहिँ उहाँहरूसँग समन्वय र सहकार्यका भावनाले नै हो। खासै त्यस्ता किसिमका जादुका छडी लाउनु पनि त्यस्ता विशेष सूत्र लाउनु पर्ने अवस्था छैन। यहाँ नागरिक स्वयं नै चाहिँ सचेत भएका कारणले चाहिँ सहज भएको हो।
त्यो सचेत बनाउनको लागि यो योजना चाहिँ तपाईँहरूकै लागि हो अथवा तपाईँहरूकै मागको आधारमा तय गरेका योजनाहरू हुन्, त्यसमा चाहिँ तपाईँहरूको सक्रिय सहभागिता हुनुपर्छ भनेर उहाँहरूलाई पनि केही न केही उत्प्रेरणा, मोटिभेसन त तपाईँले पक्कै पनि दिनुहुन्छ होला।
दिइन्छ। हामीले बेला बेलामा यस्ता उपभोक्ता समिति, टोल समिति, स्थानीय समाजसेवीहरूसँग हामी अन्तर्क्रियात्मक कार्यक्रम गर्छौँ। त्यसका आधारमा चाहिँ यो टोल बस्तीमा आएका योजना चाहिँ तपाईँका लागि आएका हो, हाम्रा लागि आएको हो, हामीले नगरे कसले गर्ने, अहिले नगरे चाहिँ कहिले गर्ने भन्ने किसिमले चाहिँ उहाँहरूलाई अभिवृद्धि गरेर यो कार्यक्रमहरू चाहिँ हामीले सम्पन्न गर्नुपर्छ। यदि यो कार्यक्रम अथवा यो योजना यो आर्थिक वर्षमा विनियोजन भएको यो योजना चाहिँ यहाँहरूले सम्पन्न नगर्दाको अवस्थामा चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ बजेट हाल्नका लागि हामी बाध्यकारी परिस्थिति हामी हुने छैनौँ। यो तपाईँहरूकै कारणले चाहिँ यो बजेट चाहिँ अन्यत्र कार्यान्वयन हुने अथवा फर्किने अवस्था आयो भने चाहिँ तपाईँहरूलाई फेरि पुनः बजेट दिन चाहिँ हामीलाई चाहिँ प्राथमिकरणका आधारमा अरू ठाउँमा जान्छ, यो प्राथमिकतामा नपर्न सक्छ भन्ने किसिमले पनि उहाँहरूलाई चाहिँ त्यो किसिम पनि भन्दाखेरि चाहिँ उहाँहरू ए भोलि पनि नहुँदाखेरि त फेरि अर्को वर्ष पनि भएन भने हामीलाई गाह्रो हुन्छ भनेर उहाँहरू चाहिँ आइरहेको अवस्था चाहिँ छ।
अर्को चाहिँ जस्तै स्थानीय तहको परिकल्पनापछि यसको निर्वाचित प्रक्रिया त राजनीतिक दलहरूबाट नै निर्वाचित भएर आउने अथवा केही न केही स्वतन्त्रै रूपमा आए पनि निर्वाचनद्वारा नै छानिएर आउने कुराहरू त्यसमा भइहाल्यो। तपाईँले ओडामा निर्वाचित भएर आइराख्दा भनौँ न जुन पार्टीबाट तपाईँ निर्वाचित भएर आउनुभयो अरू वडा सदस्यहरू त्यो पार्टीबाट हुनुहुन्न, तैपनि तपाईँले आफूले गर्न खोजेका कामहरू, वडाका प्राथमिकताका कामहरू सक्रियतापूर्वक सम्पन्न भइरहेछ भनेर भन्नुभयो। यसमा पनि अर्को चाहिँ जस्तै टिमवर्कमा चाहिँ तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ, उहाँहरूसितको सरसल्लाहका कुराहरू पनि होलान्, ती कुराहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ?
कस्तो राम्रो कुरा छ यो त, मेरो मनकै कुरा गर्नुभयो हजुरले फेरि। यो स्वाभाविक रूपमा हामी यो समाज भनेको राजनीतिक रूपले विभक्त हुन्छ, सचेत नागरिक नै छौँ हामी। प्रत्येक घरमा प्रत्येक टोलमा तपाईँ र मेरो बिचमा पनि केही राजनीति हुन्छ। राजनीति बेगर चाहिँ यो एउटा विकासको मोडालिटी त्यो राजनीतिबाट चाहिँ परिवर्तन भएको, यसैबाट जाने एउटा शास्त्र नै हो राजनीति भनेको। त्यो कारण पनि यहाँले भन्नुभयो जस्तै म एउटा नेकपा एमालेको तर्फबाट निर्वाचित भइरहेको अवस्थामा अरू 4 जना सदस्यहरू अरू नै पार्टीबाट निर्वाचित भइएको अवस्था, हामीले मैले अघि पनि भने हामी यो 5 वर्षीय कार्यकालका लागि हामी शासक बन्न होइन, हामी उहाँहरूको जनताको सेवा सुविधालाई उहाँहरूको सुखमा त जो पनि साथ भइहाल्छ, दुःखको परमा चाहिँ हरदम साथ रहनुपर्छ। हामीले प्रतिबद्धता व्यक्त गरेर हामीले कसम खाएर आएका आउने।
त्यो कारण हामीले गर्ने काम भनेको यहाँ गरे पनि त्यहाँ गरे पनि यही 2 नम्बर वडाकै नागरिकहरूका लागि हो। कुनै बाटो बनाउँदाखेरि त्यहाँ नेकपा एमालेका मान्छे मात्रै हिँड्दैनन्, त्यो समर्थक मात्रै हिँड्दैनन्, अरू राजनीतिक दलका मान्छेहरू पनि हिँड्छन्। त्यो एवं रूपले चाहिँ विकास निर्माणका क्रममा चाहिँ आजका दिनसम्म चाहिँ यस्ता किसिमका गतिविधिहरू उहाँहरू अरू नै पार्टीकाबाट निर्वाचित भएर आएको अवस्थामा पनि हामीले यो नागरिककै लागि काम गर्न आएका हौँ। हामी यो 5 वर्षपछि सर्वसाधारण भोलि यही ठाउँको हामी नातागत रूपमा चाहिँ कोही दाजु पर्ला, कोही भाइ पर्ला, भाउजू भतिजा कोही पर्ला, त्यही नाताले चाहिँ हामी कायम भएर हिँड्नुपर्छ। यो 5 वर्षपछि हामी आम सर्वसाधारणको रूपमा चाहिँ बस्दाखेरि हिजो जुन पेरिफेरीमा बसेका छौँ त्यही पेरिफेरीमा बस्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई मैले राम्ररी हिजो भर्खर पनि मेरो वडा समितिको बैठक बसेर बजेट निर्माणका अब 82-83 का बजेट निर्माणका क्रममा पनि मैले सिङ्गो यी चारैजना सदस्यहरूलाई यहाँ बजेट माग आएका सबै उहाँहरूलाई जिम्मा दिएर बजेट कुन किसिमले चाहिँ नीति निर्माण गर्ने, लास्टमा फाइनल गर्ने काम चाहिँ म हेर्छु, भेरिफिकेसन गर्छु। अहिले बजेट बनाउन काम चाहिँ मैले वडा सदस्यहरूलाई पनि जिम्मा लगाइदिएको छु। उहाँहरूले बजेट बनाउँदै हुनुहुन्छ। यद्यपि त्यहाँ प्रुफ रिडर गर्नुपर्ने एक दुईवटा कुराहरू हुन्छ। त्यसो गर्दाखेरि त्यही नागरिकका लागि काम गर्ने कुरामा राजनीतिक रङ्गले चाहिँ यता र उता यो र त्यो भनेर चाहिँ भन्ने वातावरण चाहिँ सिर्जना गराइएको छैन।
छलफलको विषय अर्को पनि हुनसक्छ, त्यो चाहिँ के हो भनेदेखि हामीले राज्यको पुनर्संरचना गरेर आइसकेपछि यो 74 सालको चुनावले गणतन्त्रको एउटा कङ्क्रिट खाका चाहिँ त्यो पछि दियो नागरिकहरूलाई महसुस गर्ने गरी होइन, घर घरमा प्रशासनिक कामका उल्झनहरूलाई सहज बनाउने हाम्रो प्रशासनिक केन्द्रहरू पनि गाउँ गाउँमा गयो, टोल टोलमा गयो, घर घरमै पनि अहिले सहज एक्सेस भयो सबै राज्यको प्रशासनिक निकायकोदेखि पनि भनेर भन्ने गरिन्छ। यो गणतन्त्र सङ्घीयता कार्यान्वयनको सबैभन्दा जिम्मेवार तहमा बसेर तपाईँले काम गर्नुभएको छ।
स्थानीय तहले
सिधै नागरिकसँग जोडिने स्थानीय तहको पनि सबैभन्दा तल्लो तह ओडामा बसेर नागरिकसँग डे टु डे तपाईँ जोडिरहनु भएको छ। यो चाहिँ हामीले जुन कल्पना गरेर संरचना बनाएको थियौँ यो प्रति पनि अहिले प्रश्नहरू उठिरहेको छ होइन। धेरैतिर चाहिँ यो साँच्चै नै गणतन्त्र हाम्रो लागि एक किसिमले भन्दा अलि नराम्रो शब्दमा मान्छेहरूले भन्दा गणतन्त्र भइसकेको छ। सङ्घीयताको खारेजीका कुराहरू पनि सडकमै पनि सुनिन थालेका छन्। त्यसको कार्यान्वयनको तल्लो तहमा बसेर तपाईँले काम गर्दाखेरि यो व्यवस्थालाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यहाँले भन्नुभयो जस्तै यो सङ्घीय गणतान्त्रिक भए पश्चात चाहिँ यसभित्र पनि सबै नागरिकहरू यही व्यवस्थाभित्र यही प्रणालीलाई चाहिँ स्वीकार गर्न सक्ने अवस्था छैन। यद्यपि अब हिजो गणतन्त्र घोषणा भइराखेकै अवस्थामा पनि केही तर तबकाका नागरिकहरू अथवा समुदायहरू चाहिँ यो व्यवस्थाका विरुद्धमै थियो नि। त्यो कारण पनि अहिलेसम्म चाहिँ त्यो कुरा अहिले हिजोभन्दा आज अलिकति फराकिलो ढङ्गले आएको छ। सङ्घीयताभित्र पनि के के कुराहरूमा सबै कुरा 100% उसले राम्रै गरेको छ भन्ने कुरा चाहिँ म पनि मान्दिनँ। जुन रूपले चाहिँ हामीले यो स्थानीयता यहाँले भन्नुभयो जस्तै यो नागरिकको घर दैलोको सरकार हो, यो स्थानीय सरकारले यो वडा यसरी यो वडा सदस्यले भनेको नागरिकको उसको किचनदेखि लिएर बेडरुमसम्म चाहिँ एसेस राख्छ यो सरकारले। एवं रूपले यो सरकारले यही स्थानीय सरकारले जस्तै हामीले त्यो कार्य सञ्चालन गर्न चाहिँ प्रदेश स्तरमा चाहिँ त्यो कुराहरूलाई चाहिँ के कार्यान्वयन गर्ने कठिनाइ छ। सङ्घीय संरचनामा त झन् कठिनाइ छँदैछ। त्यो किसिमका हाम्रा यो राजनीतिक प्रणाली पनि त्योभित्र अवरोधका कुराहरू छन्। हाम्रो निर्वाचन प्रणालीदेखि लिएर धेरै कुराहरू चाहिँ त्यसका लागि केही न केही रूपमा चाहिँ त्यसले हामीलाई क्वेसन मार्क गरेकै छ। त्यो कुराले पनि त यद्यपि यो व्यवस्थाप्रति नै जुन किसिमले के केही तह तबकाका नागरिकहरूले अथवा कुनै राजनीतिक दलले चाहिँ व्यवस्थाप्रति नै त्यो हुनुपर्ने अवस्था चाहिँ त्यो उहाँहरूको एउटा राजनीतिमा नेपालको संविधानले पनि दिएको अधिकार हो। त्यो कुनै पनि व्यवस्थाका विरुद्धमा अथवा त्यो व्यवस्थाभित्र भएका गलत गतिविधिका विषयमा क्वेसन मार्क गर्न पाउने अधिकार त छ नि, त्यो प्रयोग त गर्न पाउनु पर्यो। यद्यपि यो स्थानीय सरकारका कारणले चाहिँ आम नागरिकलाई अहिले देशमा यो स्थानीय सरकार एउटा चाहिँ नभएको भए देशमा यस्तै परिस्थिति हुँदाखेरि सरकार छ र भन्ने किसिमको परिस्थिति पनि सिर्जना भएको छ नागरिकलाई। हामीले सङ्घीय संरचना हामी यो काठमाडौँमा बसेर यो सहरी क्षेत्रमा बसेर मात्र मूल्याङ्कन गरेर पनि पर्याप्त हुँदैन। जाउँ न हामी यहाँ सुदूरपश्चिम जाउँ, कर्णालीमा जाउँ, कर्णालीका हुम्ला जुम्लामा जाउँ, पश्चिमका बैतडी डोटीमा जाउँ, त्यहाँका नागरिकहरूको समस्या हामीले बुझ्नु परेन। सङ्घीयता कार्यान्वयन पश्चात चाहिँ आज धेरै किसिमका विकासका यद्यपि मैले अहिले पनि भने के के कमी कमजोरी छ त्यसलाई सुधार्दै पनि गइरहेछ, गइएको अवस्था पनि छ, राजनीतिक दलहरू आफै सुध्रिँदै पनि गइरहेको छ।
संहिता चाहिँ भर्खर भर्खर चाहिँ कार्यान्वयन भएका कारणले त्यो कति कुराहरू चाहिँ जन्मिँदै कसैले जानेर आएका हुँदैनन्, त्यसलाई सिक्ने चरण भएकोले त्यसलाई त्यसभित्र भएका कमी कमजोरीहरूलाई सुधार्दै गइरहेको कारणले यो व्यवस्थामाथि नै, यो सङ्घीय गणतन्त्र व्यवस्थामाथि नै क्वेसन मार्क उठाउनु पर्ने गरी चाहिँ त्यस्तै किसिमका कुनै पनि गतिविधि भएको जस्तो चाहिँ लाग्दैन। त्यो कुराका लागि जिम्मेवार त भनेको तीन तहको सरकार मध्येमा त्यो कुरा चाहिँ जनतालाई अनुभूति हुने गरी कार्यान्वयन गर्ने र काम गर्ने भनेको स्थानीय तह नै भएका कारण म जस्ता वडा अध्यक्षहरूले गरिरहेका कारणले पनि आम नागरिक चाहिँ यो गणतन्त्रको पक्षमा छ र गणतन्त्रको पक्षमा हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ राय छ।
हामीले वडादेखि अहिले हाम्रो संविधानले दिएको, संविधानले कल्पना गरेको र संविधानमा उल्लेख गरिएको तीन तहको सरकारसम्मको कुराकानी गऱ्यौँ। अब नागरिकहरूलाई हजुरले 2 नम्बर वडाको जो नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको तर्फबाट आह्वान के हुनसक्छ?
मैले कुनै टोलमा जाँदाखेरि पनि यहाँ जस्तै मिडिया साथीहरूको मार्फत पनि आम नागरिकलाई चाहिँ हामी अथवा विशेष गरी पार्टिकुलरली म 2074 सालको पहिलो संहिता कार्यान्वयन पछिको स्थानीय तह निर्वाचनमा एज अ वडा सदस्यको रूपमा चाहिँ निर्वाचित भएको थिएँ र त्यस्तै गरी त्यो बेलाको जुन मेरो काम गराएका शैली, काम गरेका मूल्याङ्कनका आधारमा मेरो पार्टीले पनि, म सम्बद्ध पार्टीले पनि मलाई वडा अध्यक्ष जस्तो गरिमामय पदमा चाहिँ उम्मेदवारी नै त्यो बेला दर्ज गरायो मेरो पार्टीले। यद्यपि म विजय पनि भएँ। त्यो कुरा चाहिँ आम नागरिकमा हिजोको कालखण्डमा मैले गरेको, मतलब मेरो पार्टीले चाहिँ यो देशको केन्द्रीय राजनीतिदेखि लिएर राष्ट्रियताको अडानदेखि लिएर हामीले यो समृद्ध बनाउने, यो मुलुकलाई समृद्ध बनाउने अभियान चाहिँ यो हाम्रो म संलग्न भएको पार्टीले चाहिँ लिएका कारण पनि यो एक केन्द्रमा त्यो किसिमको अवधारणाले पनि हामीले पार्टीलाई केही सहयोग गर्यो। र दोस्रो कुरो यो स्थानीय तह भनेको एउटा यो मान्छेले चाहिँ फ्लेक्सिबिलिटी खोज्छन्, इजिनेस खोज्छन्। त्यो कारणले कुन मान्छेसँग चाहिँ काम गर्दाखेरि भोलि मेरो चाहिँ कार्यान्वयन पक्षमा चाहिँ मलाई सहज हुन्छ, भोलि चाहिँ यो मान्छेले चाहिँ मलाई कुन तरिकाले चाहिँ सहयोग गर्छ भने त्यो वाच गरेर उहाँहरूले चाहिँ भोट दिने अथवा निर्वाचन प्रक्रियामा चाहिँ भाग लिएर चाहिँ मतदान गर्ने प्रक्रिया जुन हुन्छ त्यस्तै गरी चाहिँ निर्वाचन प्रक्रियामा भाग लिएर चाहिँ उहाँहरूले मलाई विजय गराउनु भयो। मैले बारम्बार तपाईँ जस्ता मिडिया मार्फत चाहिँ आम नागरिकलाई चाहिँ 2 नम्बर वडाका सचेत पनि हुनुहुन्छ, उहाँ नागरिकहरूलाई चाहिँ के भनेको छु भने यो राजेन्द्र श्रेष्ठले जानेर कुनै पनि गल्ती कमी कमजोरी गरिएको छैन, गरिने छैन। र जुन रूपले यहाँहरूले हिजो 74 सालदेखि लिएर 79 सालको दोस्रो निर्वाचनमा पनि जुन रूपले चाहिँ म राजेन्द्र श्रेष्ठलाई, मेरो पार्टीलाई चाहिँ उहाँहरूले विजय गराउनु भयो, यहाँहरूले जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ चाहिँ यो मान्छेले चाहिँ हाम्रो लागि केही गर्छन् भनेर जुन मतदान प्रक्रियाद्वारा मलाई विजय गराउनु भयो, उहाँहरूको म व्यक्तिगत रूपमा मेरो लागि मात्र नभइकन उहाँ नागरिकहरूप्रति पनि 2 नम्बर वडाका जनप्रतिनिधिले चाहिँ यस्तो अशोभनीय काम गर्यो भनेर चाहिँ उहाँहरूको यो 2 नम्बर वडाका सिंहको बुढानिलकण्ठ लगायत सिंहको बुढानिलकण्ठकै नागरिकप्रति चाहिँ दाग लाग्ने काम चाहिँ मबाट हुने छैन, गरिने छैन भनेर मैले पटक पटक टोलमै गएर पनि प्रतिबद्धता व्यक्त गरेको छु। त्यो कारणले गर्दैछौँ, गरिनेछौँ, गरिरहेका छौँ भनेर उहाँलाई आश्वासन दिलाएका छौँ। त्यो क्रममाले पनि आम नागरिक पनि मैले अघि नै पनि भने हामीले यो बजेट माग्ने चरणमा पनि टोल बस्ती स्तरमा हिजोको हिजोभन्दा अघिल्लो वर्ष, अघिल्लो वर्षभन्दा अघिल्लो वर्ष मेरै टोलमा चाहिँ बजेट आउनुपर्छ भनेर चाहिँ हानथाप गर्ने परिस्थिति थियो। तर आज त्यो परिस्थिति छैन, किनभने यो संहिता कार्यान्वयन पश्चात चाहिँ विकासमा एउटा फड्को नै मारेको म भन्छु। जस्तो कि अब हिजो यही एउटा हाम्रो साबिक चपली भद्रकाली गाविस थियो, यहाँ एउटा कार्यालय सञ्चालन गर्ने, प्रशासनिक ढङ्गले कार्यालय सञ्चालन गर्ने भवन एउटा पनि थिएन। यो संहिता कार्यान्वयनपछि, यो संहितापछि नै अथवा यो 2072 को संविधान जारी भएपछि, संहिता कार्यान्वयन भएपछि नै यस्तो किसिमको सुविधा सम्पन्न एउटा भवन बनाउन सफल भएका छौँ। यस्तै किसिमले एवं रीतिले हामीले बाटाघाटाका रूपमा चाहिँ हामीले आमूल परिवर्तन नै गरेका भन्छु म। हिजो अरू त कुरा के, म हिँड्ने स्वयं मेरै घर जाने बाटो पनि जुत्ता खोलेर हिँड्नुपर्ने अवस्था थियो।
यो 2074 सालमा हामी निर्वाचित भएपछि नै त्यो बाटो बनेको हो। खानेपानीका सन्दर्भमा हामीले करिबन करिबन त्यहाँ झन्डै झन्डै 6 लाख लिटरको क्षमता भएको ट्याङ्कीहरू निर्माण गरेका छौँ। यद्यपि त्यहाँ अहिले मैले अघि नै पनि भने पानीका सोर्सहरू खोज्ने क्रममा चाहिँ छौँ हामी। पानीलाई चाहिँ सानोभन्दा सानो जुन हामीले रहेका पानीका सोर्सहरूलाई पनि व्यवस्थापन गरेर त्यो ट्याङ्कीमा व्यवस्थापन गरेर पानी वितरण प्रणाली अपनाइरहेका छौँ। त्यस्तै गरी विभिन्न किसिमका ठुल्ठुला पार्कहरू बनेका छन्, जस्तो कालिका पार्क बनिएको छ, यहीँ ज्येष्ठ नागरिक पार्क बनेको छ, जुनमा चाहिँ यहाँ बुढानिलकण्ठको जुन निर्वाचन कार्यालय पनि बसिरहेको थियो, यहाँले पनि देख्नु भएको छ। अब त्यही ज्येष्ठ नागरिक पार्कमा हामीले ज्येष्ठ नागरिकहरूका लागि सुविधा सम्पन्न भवन बनाएका छौँ। उहाँहरूलाई चाहिँ त्यहाँ बस्ने किसिमले ज्येष्ठ नागरिकहरू हाम्रा समाजका चाहिँ ऐना हुन्, अग्रज हुन्, उहाँहरूलाई सम्मान गर्नुपर्छ भनेर डे केयर सेन्टरको रूपमा चाहिँ विस्तार गरेका छौँ। नागरिक आरोग्य केन्द्र जुन उपचार पद्धति त्यही स्थानमा चलिरहेको छ। त्यस्तै गरी हामीले योगलाई स्वास्थ्यका लागि योग पनि अपरिहार्य छ भनेर दुईवटा योग भवनै बनाएर पुष्प वाटिका जो महादेव कोलोनीमा छ, कुनै एउटा संस्थाले अथवा व्यक्तिले चाहिँ हडपेर राखिरहेको 4.5 रोपनी जमिनमा चाहिँ हामीले 2.5 रोपनी फिर्ता लिएर आएर त्यहाँ सुविधा सम्पन्न किसिमले पुष्प वाटिका नामाकरण गरेर त्यहाँ सुविधा सम्पन्न भवन बनिएको छ, योग भवन बनिएको छ, पार्क बनिएको छ। त्यस्तै गरी यहाँ मैले भने यहाँ रुद्रेश्वर मन्दिर जो पुरानो हाम्रो मन्दिर छ, त्यहाँ सुविधा सम्पन्न रूपले चाहिँ अहिलेका यस सहरीकरणले बस्ती विकासका क्रमले मान्छेलाई हाम्रो मृत्यु संस्कार गर्ने जुन हाम्रो क्रिया बस्ने चलन छ, त्यो क्रिया बस्ने ठाउँका अभावका कारण त्यहाँ सुविधा सम्पन्न रूपले चाहिँ हामीले क्रियापुत्री सामुदायिक क्रियापुत्री भवन दुईटा बनाएका छौँ। त्यसै गरी त्यो मन्दिरलाई संरक्षण गरेका छौँ। त्यो मन्दिर सँगसँगै हामीले त्यहाँ भएका त्यसका व्यवस्थापनका लागि हामीले धर्मशाला बनाएका छौँ। त्यो पर्यटनलाई चाहिँ उसलाई चाहिँ हामीले खोला नाला सफा गर्नुपर्छ भनेर दुईतिर हामीले कोरिडोरको अवधारणाका साथ सँगसँगै जुन खोलालाई पनि हिजोभन्दा अझ फराकिलो बनाएर चाहिँ कोरिडोर खोलेका छौँ। मठ मन्दिरहरू निर्माण गरेका छौँ। हाम्रा सबै भाषा धर्म सम्प्रदायका मिश्रित किसिमका बसोबास भएको वडा हो यो। सबै जातिहरूलाई चाहिँ हामीले समान रूपले चाहिँ हाम्रो संस्कृति बचाउनुपर्छ भनेर तामाङ समुदायलाई होस्, नेवार समुदायलाई होस्, अरू कुनै खस ब्राह्मण समुदायलाई पनि सबैलाई चाहिँ गुरुङ समुदायहरूलाई जे जति छन् राई समुदायका लागि हामीले एउटा छुट्टै एउटा साकेला पूजन स्थल भने उनीहरूको भूमि पूजा गर्ने भन्ने ठाउँ नै उपलब्ध गरेका छौँ। यद्यपि अरू अरू जाति धर्मका व्यक्तित्वहरू पनि आइरहनु भएको छ। त्यसरी चाहिँ हामीले सबै जाति भाषा धर्म र संस्कृतिलाई चाहिँ बढावा दिने उद्देश्यले सबैलाई राज्यका एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ भनेर सबै जाति धर्म संस्कृति जुन हामीले मनाउँदै आएका हाम्रा परम्परागत रूपले मनाउँदै आएका चाडबाडहरूलाई, खेलकुद क्षेत्रलाई, युवा जगतलाई अहिले सबैभन्दा गाह्रो युवा जनशक्तिलाई चाहिँ यो देशमा रोक्ने चाहिँ सबैभन्दा ठुलो समस्याको रूपमा चाहिँ विद्यमान रहेको अवस्था छ। आज भर्खरै यहाँले देख्नुभयो 4 जना चाहिँ यो वैदेशिक रोजगारी अथवा अध्ययनका सिलसिलामा जानका लागि डकुमेन्ट बनाएर भर्खरै पनि गइरहेछ। उनीहरूलाई सोध्छु म, यो देशमा किन केही नभएरै जान ला हो त? त्यो होइन नि। उनीहरूकै मुखबाट सुनिन्छ होइन, केही त गर्न सकिन्थ्यो, तर अब सबै फलानु साथी बाहिर छ, ढिस्कानु साथी ललैमा लाएर पनि हामीले विदेश अहिले एक किसिमको जमात हेऱ्यो भने हामीले अहिले सामाजिक सञ्जालहरू त देशै रित्तिन लागेको जस्तो, देशै चाहिँ युवा नै नभएको अवस्था जस्तो चाहिँ गरेर मिडिया मेनिपुलेसन गरेर चाहिँ देश सकिन लाग्यो, नागरिकविहीन हुन लाग्यो, युवाविहीन हुन लाग्यो भनेर चाहिँ प्रचार गर्ने तह र तब्का पनि छ। ती कुराहरूलाई पनि चिर्नका लागि युवा जनशक्ति, शैक्षिक जनशक्ति जुन उनीहरूसँग पनि समन्वयकारी भूमिका गरेर उनीहरूलाई पनि युवा जनशक्तिका लागि पनि यो वडाले अथवा यो स्थानीय सरकारले चाहिँ के गर्नुपर्छ, ल तपाईँहरूका कार्यक्रम तपाईँहरूका लागि सुटेबल योग्य एउटा कार्यक्रम के छ, उहाँहरूलाई सिप विकासका तालिम दिएका छौँ, जस्तो ग्राफिक डिजाइनका कार्यक्रमहरू गरेका छौँ। उहाँहरूलाई अध्ययनका क्रममा हामीले जो लोकसेवा तयारीदेखि लिएर त्यस्तै किसिमको उहाँहरूलाई जुन कुराको आवश्यकता छ त्यस्तै किसिमको अध्ययनको चाहिँ व्यवस्थापन गरेका छौँ। विद्यालय क्षेत्रमा चाहिँ हामीले उल्लेख्य सुधार गरेका छौँ। अहिले हिजो सरकारी विद्यालयमा एक जमाना थियो विद्यार्थी नै नहुने अवस्था आउँदा आज विद्यार्थीहरू त्यहाँ भर्ना गर्नलाई पनि सोर्स फोर्स लगाउनु पनि लौ भनिदिनु न अध्यक्षज्यू मेरो एउटा बच्चा बिरामी भर्ना गर्नु पर्यो भन्ने किसिमको अवस्था चाहिँ हामीले सिर्जना गरेका छौँ। यो संहिताका कारणले चाहिँ यसो सिर्जना भएका हो, यो यही व्यवस्थाले गरेको हो, यही सरकारले गरेको हो। विभिन्न किसिमका हाम्रो देशभित्र चाहिँ ठुल्ठुला अहिले अन्तर्राष्ट्रिय विमानस्थलहरू बनेका छन्, सुरुङ मार्गमा देश प्रवेश गरिसकेका छ। विद्युतका क्षेत्रमा त्यत्तिकै हिजो कति चाहिँ क्षमताको विद्युत उत्पादन भएको थियो, आज कति भयो। देशमा हिजो कतिवटा जम्मा दुईवटा हाइवे थियो, आज कतिवटा हाइवे भयो।
अरू कुरा के चाहिँ हामी यहीँबाट हेटौँडा जाने क्रममा चाहिँ आज त्यसका वैकल्पिक बाटा त 4-5वटा बाटो त्यही हेटौँडासम्म पुग्ने बाटो भइसकेको छ नि। हिजो त्यही हेटौँडा पुग्नलाई उहाँ हामी पूर्व जानुपर्ने मान्छे उहाँ पश्चिम पुगेर कता कता पुगेर बल्ल जानुपर्ने, आज सिधा एउटै बाटोले चाहिँ जानुपर्ने अवस्था चाहिँ यही सरकारले गरेको, यही व्यवस्थाले गरेको। देश सकिन लागेको होइन, देश बिग्रिएको छैन, देश बन्दैछ भन्ने पनि यो हामीले युवाहरूलाई चाहिँ हामीले परिचित गराउनुपर्छ, देखाइरहेको अवस्था चाहिँ छ। त्यो कारण त्यस्तै किसिमले चाहिँ हामीले कार्यान्वयन गरेर गइरहेका छौँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो आफ्नो मनका कुरा केही राख्न आम यो 2 नम्बरका नागरिकहरूमा आज जुन हिजो मैले प्रतिबद्धता भनेको छैन, मैले हिजो निर्वाचनका क्रममा पनि एउटा कागजी खेसरा चाहिँ तयार गरेका थियौँ, जसलाई घोषणापत्र पनि भनेर भन्छ। त्यस्ता कुराहरू मैले कुनै हाइपोथेटिकल चाहिँ एउटा आकाशका वा त्यो तारा खसालेर चाहिँ पल्टामा राखिदिन्छु भन्ने किसिमले चाहिँ आश्वासन दिएका छैनौँ। म जे गर्छु, जे गर्न सकिन्छ, यो भूगोलले जे माग्छ, मेरो क्षमताले अथवा हाम्रो यो सिङ्गो यो नगर सरकारले अथवा वडा सरकारले जे जति भ्याउँछ त्यति किसिमका कामहरू गरिरहेका छौँ। धेरै ठुलो सपना देख्ने होइन, एउटा नेतृत्वमा भएको मान्छेले सपना देख्नुपर्छ। त्यो सपनालाई कार्यान्वयन गर्ने कुरामा हामीबाट केही कमी कमजोरी भएको छ भने यहाँहरूको सकारात्मक सल्लाह र सुझावको अपेक्षासहित मैले पुनः पनि प्रतिबद्धता व्यक्त गरेँ। यहाँहरूले जुन आशा र भरोसाका साथ जुन मतदान प्रक्रियाद्वारा चाहिँ मलाई निर्वाचित गराउनु भएको थियो, यहाँहरूको इज्जत प्रतिष्ठामा 1 सेन्टिमिटर एउटा रौँ बराबर पनि यो इज्जत झर्ने काम चाहिँ गरिने छैन, गरेका छैनौँ भन्ने प्रतिबद्धता आगामी दिनमा पनि यहाँहरूको पूर्ण साथ र सहयोगको अपेक्षा पनि गर्दछु। नमस्कार।